डाक्टर सत्यमोहन जोशीलाई नजिकबाट चिन्ने व्यक्तित्व हुनुहुन्छ डाक्टर पुष्पराज राजकर्णीकार। हजुर, उहाँलाई कसरी सम्झिनुहुन्छ यहाँ?
उहाँलाई सम्झिँदाखेरि एउटा कुरा के भने उहाँ चाहिँ विद्वान हुनुहुन्छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ, तर त्यसको साथसाथै उहाँ त्यसको निम्ति चाहिने संस्थाको चाहिँ विकास गर्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा मैले सम्झिन्छु। म नेपाल भाषा एकाडेमीको सदस्य सचिव। उहाँ चाहिँ पहिले एकाडेमीको चाहिँ चान्सलर नेपाल भाषा एकाडेमीको, र अहिले पनि उहाँ चाहिँ संरक्षक हुनुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ बहुभाषिक देशमा, धेरैवटा भाषाभाषी भएको देशमा विभिन्न भाषाहरूको पनि एकाडेमी चाहिन्छ भनेर नेपाल भाषा एकाडेमी स्थापना गर्ने मध्येको चाहिँ उहाँ हुनुहुन्छ। अब संस्था स्थापना गर्ने मात्र होइन, त्यसलाई चाहिँ नेतृत्व गरेर एउटा विकसित अवस्थामा पुर्याउने व्यक्ति पनि उहाँ हुनुहुन्छ। यो एउटा संस्था मात्र होइन, हाम्रो नेवार समुदायमा यस्तो भाषिक संस्थाहरू धेरैवटा छन्। त्यसमध्ये पनि नाम चलेको इतिहास भएको संस्था भनेको एउटा अर्को चाहिँ नेपाल भाषा परिषद हो। त्यसको पनि चाहिँ सत्यमोहनजी चाहिँ नेतृत्व उहाँ गर्नुभएको थियो। त्यस्तै गरिकन अर्को चोसापासा भन्ने संस्था थियो, त्यसको पनि उहाँले चाहिँ नेतृत्व गर्नुभएको थियो। त्यस कारण चाहिँ उहाँ एउटा चाहिँ नेतृत्व चाहिँ गर्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा, विद्वानको रूपमा त छँदैछ, र नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा पनि मैले सम्झेको छु। अर्को मैले उहाँलाई सम्झने चाहिँ एउटा कारण के हो भने नेपाल चाहिँ विविधतामा एकता भएको देश हो। त्यो कुरा उहाँलाई चाहिँ धेरै थाहा छ। अहिले चाहिँ नेपालमा यो पछिल्लो राजनीतिक परिवर्तनपछि यो पहिचानको धेरै कुरा आएको छ। नेपाल चाहिँ बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, त्यहाँ विभिन्न भाषाभाषीहरूको चाहिँ रक्षा हुनुपर्छ, उनीहरूको चाहिँ सम्वर्धन हुनुपर्छ भन्ने कुराहरू आएको छ। तर सत्यमोहन जोशीले उहाँ चाहिँ पहिले यो नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि सदस्य सचिव हुनुहुन्थ्यो। उहाँ त्यो ठाउँमा सचिव हुँदाखेरि यो नेपालको विविधतालाई हृदयङ्गम गरेर उहाँले 14वटा भाषामा एउटा डिक्सनरी निकाल्नुभयो। भनेपछि अहिलेको बेला होइन, त्यही बेला नै उहाँले चाहिँ नेपालको यो विविधतालाई एउटा मनन गरेर त्यस्तो चाहिँ काम गर्न सक्नु, दूरदर्शी चाहिँ क्षमता थियो। उहाँ जहाँ गए पनि चाहिँ एउटा मौलिक किसिमले काम गर्नुहुन्छ, मौलिकता चाहिँ देखाउनुहुन्छ। एउटा यसै सन्दर्भमा चाहिँ म तपाईँलाई उल्लेख गरौँ, उहाँ चाहिँ नेपालको पहिलो पुरातत्व चाहिँ विभागको महानिर्देशक, पहिलो महानिर्देशक। र उहाँ चाहिँ महानिर्देशक हुँदाखेरि उहाँले त्यतिखेर त चाहिँ नेपाल चाहिँ अरू अरू विदेशमा नचिन्ने कुरा त छँदैछ, इभन चाहिँ भारतमा पनि त्यति धेरै चिनिएको होइन, त्यस्तो अवस्थामा थिएन चिनेको। त्यस्तो अवस्थामा उहाँले चाहिँ यहीँबाट चाहिँ ठुल्ठुलो मूर्तिहरू चाहिँ प्लेनबाट लगेर होइन नेपाल चिनाउने भनेर त्यहाँ मुम्बईमा उहाँले चाहिँ नेपालको चाहिँ प्रदर्शन गर्नुभयो। र यो मङ्गल बजारकै चाहिँ जुन पुरातत्व सङ्ग्रहालय छ त्यसको परिकल्पनाकार पनि उहाँ नै हो। भक्तपुरको चाहिँ जुन सङ्ग्रहालय छ त्यसको पनि उहाँकै पालामा चाहिँ भएको हो। त्यस्तै गरिकन चाहिँ यो सांस्कृतिक संस्थान जुन स्थापना भयो त्यो पनि उहाँकै पालामा भएको। त्यस कारण एउटा ओरिजिनालिटी चाहिँ भएको, सोचाइमा चाहिँ मौलिकता भएको व्यक्तिको रूपमा त्यही रूपमा म उहाँलाई सम्झन्छु।